आज हितोपदेशबाट मैले तपाईँहरूलाई के उत्साह दिन खोजिरहेको छु। हितोपदेश 19:17 यसरी लेखिएको छ। हितोपदेश 19:17 जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ, अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ। दिने विषयमा छ, तपाईँहरूले ध्यान दिएर मलाई सुन्नुभयो भने तपाईँले के उत्साह अवश्य पनि पाउनुहुनेछ। अनि दिने विषयमा वास्तवमा यो संसारमा भएका सम्पूर्ण कुराहरू परमेश्वरको सृष्टि हुन् र परमेश्वर नै संसारमा भएका सम्पूर्ण कुराको मालिक केवल उहाँ नै हुनुहुन्छ। इभन हाम्रो जीवनदाता पनि उहाँ नै हुनुहुन्छ र मानिसलाई चाहिने सम्पूर्ण सबै अनि सबै कुराहरू केवल परमेश्वरले नै हामीलाई दिइराख्नु भएको छ। र पनि हामीले परमेश्वरलाई दिनुपर्छ भन्ने कुराहरू यहाँनिर हामी बाइबलमा बताउँछौँ। अनि दिनु के हो, किन दिने, होइन, के को लागि दिने? अनि दिनु भनेको चाहिँ यो भक्ति र उपासनाको एउटा भाग हो है। जब हामी दिन्छौँ भने, हामीले परमेश्वरको महिमाको निम्ति हामी दिन्छौँ भने त्यो एउटा भक्ति र उपासनाको एउटा भाग हो। जब हामी परमेश्वरको महिमाको लागि हामी दिन्छौँ भने हामीले भक्तिलाई प्रकट गरिरहेका हुन्छौँ, हामीले उपासनालाई हामीले प्रकट गरिरहेका हुन्छौँ। त्यही कारणले हामीले परमेश्वरको महिमाको निम्ति हामीले दिन एकदमै आवश्यकता छ। जब हामी दिन्छौँ भने त्यो दिएको त्यो भेटीहरू चाहिँ केवल परमेश्वरको महिमाको निम्ति यहाँनिर प्रयोग भएको हुँदछ र आम्दानी अनुसार हामी परमेश्वरलाई दिन्छौँ। र दोस्रो कोरिन्थी 8:3 अनुसार हाम्रो क्षमता अनुसार हामी दिन्छौँ र हाम्रो क्षमताभन्दा पनि हामी बढी दिन्छौँ। अनि जब हामी दिन्छौँ भने हामीले चाहिँ यो जान्न आवश्यकता छ कि हामी खुसी साथ दिन आवश्यकता छ है, खुसी साथ परमेश्वरलाई दिन आवश्यकता छ। अनि एकदमै हर्षको साथ हामीले परमेश्वरलाई दिन आवश्यकता छ। अनि एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जब हामी परमेश्वरलाई दिन्छौँ भने उदारता है, एकदमै उदारताको साथ हामीले परमेश्वरलाई हामी दिन जरुरी छ। जब हामी मानिसले परमेश्वरलाई उदारताको साथ हामी दिन्छौँ भने मानिसको उदारतामा परमेश्वरले चाहिँ आफ्नो उदारताले आशिष दिनुहुन्छ, ब्लेसिङ गर्नुहुन्छ। हाम्रो उदारतालाई परमेश्वरले चाहिँ आफ्नो उदारताले चाहिँ ब्लेसिङ गर्नुहुन्छ। अनि त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। बाइबली भाषामा एउटा कुरा के छ भन्दाखेरिमा संसारको सबैभन्दा धनी मानिस जो आर्थिक र भौतिकमा छ, संसारमा सबैभन्दा धनी मानिस नै वास्तवमा ऊ सबैभन्दा गरिब मान्छे अरे क्या। किन भन्दाखेरिमा उसले आफ्नो धनमा भरोसा गरिरहेको छ। तर हामी त हाम्रो धनमा हामी भरोसा गर्ने मान्छे होइनौँ। भजन सङ्ग्रह 20:7 अनुसार हामी घोडामा र रथमा पनि भरोसा गर्ने मान्छे होइनौँ, तर हामी त यो सारा संसारलाई सृष्टि गर्ने हाम्रो परमप्रभु परमेश्वरमा हामी भरोसा गर्दछौँ। त्यही कारणले परमेश्वरमा भरोसा गर्नु भनेको कति महत्त्वपूर्ण कुरा हो। संसारले यही सिकाइरहेको छ, आज तिमीले पैसा बचायो भने भोलि तिमीलाई पैसाले बचाउँछ, तर हामीलाई बचाउनु हुने त है केवल परमेश्वर मात्र हुनुहुन्छ प्रिय। किन परमेश्वर, हामी परमेश्वरमा भरोसा गर्छौँ है, परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा विश्वास गर्छौँ। रुपियाँ पैसामा, यो संसारमा भएको कुनै पनि बल, कुनै पनि शक्तिमा, कुनै पनि बुद्धिमा होइन, तर परमेश्वरको है वचनमा, परमेश्वरमा हामी भरोसा गर्दछौँ। अनि अर्को कुरा के हो भन्दाखेरिमा मानिससँग जति पैसा छ, जति रुपियाँ पैसा छ, ती सबै आफूसँग भएको सबै कुराहरू दिएर त्यसले उदारतालाई प्रकट गर्दैन। त्यसले उदारतालाई, उदारता है, उद्धार होइन कि उदारतालाई त्यसले नाप गर्दैन, प्रकट गर्दैन। तर जब उसले थोरै मात्र किन नहोस् आफ्नो हृदयले खुसी साथ र हर्ष साथ र उदारताले उसले दिन्छ भने अनि त्यो चाहिँ सबैभन्दा बहुमूल्य हुन पुग्दछ। किन भन्दाखेरिमा हामीलाई थाहा छ विधवाको बेटी है, विधवाको बेटी एकदमै थोरै थियो होइन, हामी हाम्रो हेराइ हाम्रो बुझाइमा एकदमै थोरै देख्छौँ, तर विधवासँग जति थियो उसको आफ्नो सम्पूर्ण जीविका नै उसले परमेश्वरलाई दिएको हामी पाउँदछौँ है। र त्यो नै सबैभन्दा बढी हुन पुगेको हामी बाइबलमा त्यो प्रिन्सिपल, त्यो सिद्धान्त हामी पाउँदछौँ। किन भन्दाखेरिमा विधवासँग जति थियो उसले चाहिँ एकदमै हर्षको साथ, एकदमै खुसीको साथ, एकदमै उदारताको साथ है परमेश्वरको भवनमा उसले चढाएको कुरा हामी पाउँदछौँ। त्यो नै वास्तवमा सबैभन्दा बढी भएको हामी पाउँदछौँ। त्यही कारणले प्रियो, जब हामी प्रभुलाई हामी दिन्छौँ भने हामीले चाहिँ हाम्रो हृदयले नै है, हाम्रो हृदयले, हाम्रो उदारताले एकदमै खुसी भएर एकदमै दिन जरुरी छ। हितोपदेश अन्तमा हितोपदेश 11:24 के लेखेको छ भन्दाखेरिमा हकभन्दा बढी राख्ने गरिबीमै पुग्छ भनेछ। भन्नु खोजेको चाहिँ के भन्दाखेरिमा भएर पनि हृदयबाट नदिने है, भएर पनि हृदयबाट नदिने व्यक्ति चाहिँ सधैँ अभावमा नै हुँदछ। त्यही कारणले हामी अभावमा भएको हामी चाहँदैनौँ है। हामीलाई दिनु के हो, कसरी दिने हामीलाई सिकाएको छ। त्यही कारणले जब हामी दिन्छौँ भने है, हाम्रो हृदयबाट नै हामीले दिन एकदमै जरुरी छ। अनि एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो परमेश्वरले एउटा सानोभन्दा सानो बिउबाट उहाँले ठुला रुख बनाउनुहुन्छ। आमेन। परमेश्वरले एउटा सानो बिउबाट ठुलो रुख बनाउनुहुन्छ। अनि त्यो बिउ चाहिँ जमिनमा फाल्न जरुरी छ, त्यो बिउ चाहिँ जमिनमा गाड्न जरुरी छ, त्यो बिउ चाहिँ जमिनमा रोप्न जरुरी छ। जब त्यो जमिनमा रोपिन्छ भने अब त्यो रुख हुन्छ, अनि त्यो रुखमा धेरै फलहरू है, धेरै फलहरू, धेरै बिउहरू उत्पादन गर्छ। तर त्यो बिउलाई तपाईँ र मैले हामीले हाम्रै गोजीमा राख्छौँ भने अब त्यो बिउ आफै एक्सपायर भएर जान्छ र त्यो बिउ कहिल्यै पनि रुख हुन पुग्दैन, रुख हुँदैन। त्यही कारणले दिनु के हो है, हामीले एकदमै जान्न जरुरी छ। यसको एउटा ज्वलन्त उदाहरण हो हडसन टेलर। हडसन टेलर हामी सबैलाई नै थाहा छ, ऊ बिहान र बेलुका एक एक पिस मात्रै ऊ पाउरोटी खाएर जीविका आर्जन गरिरहेको छ है। अनि त्यसो गर्दै गर्दाखेरि उसँग जम्मा दुई छाक खाने आफ्नो गोजीमा पैसा हुन्छ र घरमा दुई छाक खाना खाने ऊ हुन्छ है, रासन हुन्छ, भोजन हुन्छ। तर त्यही समयमा एउटा एकदमै भोकोले, एकदमै एउटा गरिब व्यक्तिले चाहिँ हडसन टेलरसँग माग्दछ। अनि हडसन टेलरले चाहिँ आफूसँग भएको सम्पूर्ण रुपियाँ पैसा चाहिँ केवल त्यो माग्ने व्यक्तिलाई दिँदछ। अनि घर जान्छ। घर गइसके पछाडि हडसन टेलरले के सम्झिन्छ भन्दाखेरिमा आफूसँग भएको सम्पूर्ण सम्पत्ति चाहिँ त्यो एउटा माग्ने व्यक्तिलाई दिँदाखेरि ऊ चाहिँ एकदमै आफूले आफूलाई एकदमै उच्च भएको उसले ठान्दछ, आफ्नो शिर एकदमै ठाडो भएको सम्झिन्छ। अनि घरमा गएर दुई छाक मात्र खाना देख्दा आफूले आफूलाई राजा सम्झिन्छ, राजा ठान्दछ। अनि जब त्यो दुई छाक पनि सिद्धिन्छ, त्यस पछाडि उसले प्रार्थना गर्दछ, उसले पुकार गर्दछ। अनि आफ्नो त्यो कोठाको ढोका नक है कसैले नक गर्छ, हुलाकबाट कसैले केही पत्र पठाएको हुन्छ, त्यो पत्रमा चाहिँ उसले सोचेको भन्दा धेरै रुपियाँ पैसा परमेश्वरले जुटाउनु भएको हामी पाउँदछौँ प्रिय। अनि हडसन टेलरले के भन्दछ भन्दाखेरिमा, मैले केवल परमेश्वरमा जम्मा 12 घन्टा मात्रै लगानी गरेको थिएँ, तर परमेश्वरले 12 घन्टामा मलाई 4 गुणा बढी दिनुभयो। वास्तवमै कसैलाई दिनु, परमेश्वरलाई दिनु, हृदयबाट दिनु, खुसी साथ दिनु, हर्ष साथ दिनु, उदारताले दिनु भनेको चाहिँ यो हाम्रो लागि एउटा एकदमै ब्लेसिङ हो। परमेश्वरले प्रिय तपाईँ र हाम्रो दिने सेवामा हाम्रो हातहरूमा उहाँले 30 गुणा, 60 गुणा र 100 गुणा उहाँले हामीलाई दिनुहुन्छ। भरोसाको साथ हामी यो गर्छौँ भने परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ, हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। तपाईँको दिने सेवामा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आमेन।